कुनै रेस्टुरेन्टले पानी चाहिँ महँगोमा बेचिरहेछ भने हजुरले छोड्नुहुन्न भन्ने एउटा भइसक्यो बजारमा, समाजमा, आशिका तामाङ म्याम आउनुहुन्छ भनेर।
होइन, त्यो चाहिँ हेरी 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 हुन्छ क्या। त्यो चाहिँ खास चाहिँ त्यो पानी फ्रीमा दिनुपर्ने क्या।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
म अहिले पनि कसैले बाटोमा यसो फोहोर फाल्दैछ भने त्यो मान्छेले झलक्क हजुरलाई सम्झिन्छ जस्तो लाग्छ है मलाई कसैले गुटका, म त्यसमा त म आउँदै नै छु होइन।
सम्झिन्छ सम्झिन्छ, त्यो मात्रै होइन, पिसा फेर्ने मान्छेहरूले पनि सम्झिन्छ होला मलाई। हजुर।
त्यो चाहिँ कसरी त्यो निडरता आयो म भन्न सक्दिनँ हजुरलाई है। यो चाहिँ म पब्लिकली नै भन्छु होइन, thank you होइन। हजुरले कसरी त्यो निडर हिसाबले गरे, ए के गरायो, ए नगर भन्न कसरी सक्नु मलाई थाहा छैन है।
डरै छैन त अनि।
होइन, हजुरले कसरी गर्नु हो मलाई थाहा छैन, हामीले त भिडियोमा देखायो होइन, तर
हो, त्यस्तै हो के। त्यो मान्छेले सोच्छ होइन, अनि कसले भन्दै हुन्थ्यो कि यो त क्यामेरा छ चस्मामा, त्यही भएर मात्रै यो धेरै ऊ भएर बोल्यो कि क्यामेरा नहुँदा त बोल्दैन होइन नि।
क्यामेरा नहुँदा पनि बोल्नुहुन्छ।
के किन नबोल्नु होला र, त्यहाँ त झन् ठुलै फाइट पर्छ क्यामेरा नहुँदा झन्। अहिले त धेरै आफूले आफूलाई सम्हाल्ने कोसिस गरिरहेको छु भाइ होइन। ममा पनि धेरै कमी कमजोरी भए होइन, तर डर भन्ने कुरा चाहिँ आशिका तामाङमा 0% के। अगाडिपट्टिबाट चाहिँ अश्रु ग्यास छोडिरहेको छ अस्ति के संसद भवनको अगाडिबाट भित्रै त्यो सिभिल हस्पिटलैभित्र आएर चाहिँ पुलिसहरूले हमला गरिरहनु भएको थियो कि, मैले त्यहाँ उ गरिरहेको थिएँ, म त्यहीँ थिएँ कि, त्यो अश्रु ग्यास छोडिरहनु भएको थियो। त्यो डराउने भए त म त लुकेर भाग्थेँ होला नि त होइन।
सो यसमा एउटा मैले अहिलेको सरकारलाई भन्न खोजेँ होइन, यो बेसिक क्याम्पेनिङ हो नि त हजुरले भनेको कुरा होइन।
डर चाहिँ छैन। हजुर।
जस्तै बाटोमा के अरे पब्लिक युरिनेसन गर्नु भएन, त्यो त एउटा कमन सेन्स हो नि त होइन।
हो हो, अवेरनेसको प्रोग्राम कुनै छैन कि हाम्रो त्यसमा।
अब कहाँ अब त्यहाँ गएर अब संसदै जलाइसकेपछि संसदकै गएर चाहिँ के अरे संसदमा थियो कि त्यो उतापट्टि, माफमा उतापट्टि हो यो के अरे सिंहदरबारमै गएर सुसु गर्दैछन् मान्छेहरूले होइन, के झुट बोल्नु होइन।
ओ ए गर्नुभएको थियो? ए ए ए ओके।
अब त्यो भिडियो पनि छ भनेपछि त्यो चाहिँ एउटा सिभिक सेन्स हो नि त होइन।
ओ
गुटखा खाइसकेपछि पहिला सुरु त गुटखै खानु भएन भन्छु म, यो चाहिँ मेरो धारणा हो होइन।
हजुर। ओ हो,
खाइसकेपछि त फाल्नु त भएन, त्यति सिकाउनलाई आशिका तामाङ त ल
जर्मन छोडेर आउनु पर्ने ल अन्त।
हजुर त हुनुहुन्छ हुनुहुन्छ होइन, सरकारले नै मिलेर चाहिँ होइन, सरकारले नै एउटा क्याम्पेन चलाउन चाह्यो होइन।
सरकार थिँदै थिएन कि भाइ पहिला त।
म भन्दैछु हजुरलाई होइन, अब सरकारले नै क्याम्पेन चलाउन खोज्यो, बरु हजुरलाई पोस्टरमा राख्यो होइन, होइन
अँ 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 मलाई पोस्टरमा राख्नु पर्दैन।
राखे भयो, इक्जाम्पल दिएँ मैले होइन।
हजुर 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 अँ हजुर म छु।
हजुर ओपन हुनुहुन्छ यसको लागि, हजुर साथ दिन तयार हुनुहुन्छ?
म त सरकारले गर्ने हरेक कार्यक्रममा चाहिँ मैले हेल्प, सरकारले गर्नुपर्ने काम मैले भन्दिनँ, मैले जति पनि काम गरिरहेको छु नि एकदम कमन सेन्सको कुराहरू के, एकदम भेरी कमन। एउटा गुड्काको खोल के गुड्का खाएर खोल चाहिँ यो पकेटमा हाल्नुपर्छ भने भेरी कमन सेन्स हो नि त। त्यो त एउटा नर्मल एउटा सिभिलाइज पर्सनले गर्नुपर्ने काम पनि भएको छैन क्या। त्यो कर्तव्य हो नि त, उसले फाल्न हुँदैन। एउटाले फाल्दा अर्कोले फाल्दा अर्कोले फाल्दा मलाई लाग्थ्यो कि। अनि म हाइवेमा जाँदाखेरि हो यो बाटोहरू किन फोहोर हुन्छ होला, कहाँबाट आयो यो फोहोर त जस्तो लाग्थ्यो कि मलाई। पहिला पहिला धेरै म निसासिन्थेँ कि त्यो हाइवेमा फोहोरहरू देखेर। अनि त्यहाँबाट सँगै यसो नोटिस गरेँ कि, अनि त्यो सँगै बस्ने त्यो मभन्दा अगाडि त्यही बसमा बस्ने उसले चाहिँ चाकु चाकु खोल फुत्त फाल्दो रहेछ कि, त्यहाँबाट पो फोहोर हुँदो रहेछ। उसले फुत्त फाल्ने, उसले फुत्त फाल्ने, उसले फुत्त फाल्ने, त्यसरी पो फोहोर भएर रहेछ। त्यति पनि त म नआएको के मलाई चेतना। फोहोर त मान्छेले कहाँबाट आएर फालेको जस्तो लाग्ने क्या, तर देख्दाखेरि एउटा होइन एउटा दुइटा गरेर त त्यो पुरै बाटो भरिँदो रहेछ। अब यो कुराहरू चाहिँ अब धेरै छ क्या।
यो एडुकेसन सिस्टममै हाल्नुपर्छ यसलाई होइन। मैले दुई तिन थोक लिएँ है त, एउटा बाटोमा फोहोर फाल्नु भएन, फोहोर गोजीमा हाल्नु पऱ्यो, गार्बेजमा लगेर फाल्नु पऱ्यो होइन, एउटा सिम्पल।
हजुर फाल्नु पऱ्यो। हजुर
कुनै रेस्टुरेन्टले पानी चाहिँ महँगोमा बेचिरहेछ भने हजुरले छोड्नुहुन्न भन्ने एउटा भइसक्यो बजारमा, समाजमा, आशिका तामाङ म्याम आउनुहुन्छ भनेर।
होइन, त्यो चाहिँ हेरी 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 हुन्छ क्या। त्यो चाहिँ खास चाहिँ त्यो पानी फ्रीमा दिनुपर्ने के भाइ। पहिला पहिला फ्रीमा दिन्थ्यो नि, खाजा खाँदाखेरि पानी फ्रीमा दिन्थेन त आजभन्दा 15 वर्ष अगाडि।
बोतलको पानी नदेला।
होइन, बोतलको पानी र त्यो तपाईँको जारको पानीमा चाहिँ के फरक छ र हौ? एउटै त हो नि।
होइन, त्यो एउटै हो क्या पानी, केही त्यो डिफ्रेन्स छैन। त्यही बोतलमा हाल्दाखेरि चाहिँ अब अलिकता राम्रो देखेर अलिकता सजिलो होला खानालाई, जारको ग्लासमा त्यो दिन्छन्।
सो हजुरको हिसाबले चाहिँ देशैभरि जुनसुकै ठाउँमा गए पनि नेपालीले पानी चाहिँ पाउनु पर्यो भन्नु खोज्नुभयो।
त्यही त नेपालीले होइन, जुन रेस्टुरेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूले पानी चाहिँ फ्री गर्नुपर्ने हो क्या। पानी भनेको भेरी एसेन्सियल, त्यो खाएपछि, त्यो खाना खाएपछि निल्नलाई चाहिँ युज हुने हो त्यो पानी होइन। पानीमा चाहिँ यत्रो जलस्रोतको धनी देशमा जब एउटा खाजा खाँदा मोमो खाँदाखेरि तपाईँको 45 रुपियाँ एक्स्ट्रा चाहिँ तिर्नुपर्छ। मोमोभन्दा चाहिँ त्यो पानीको बोतल महँगो के, उनीहरूले राखिदिएको त्यो साइडमा राखिदिन्छ नि त्यो के अरे
पानीको बोतल
रेस्टुरेन्टको लोगो भएको बोतल, त्यो त धेरै महँगो भयो नि त्यो त। भनौँ न कमाइ छैन नि त हाम्रो, के त हाम्रो कमाइ त्यत्रो त्यत्रो पार्किङमा त्यस्तै लिने उठाउने, ए धेरै कुरा छ यहाँ, धेरै
छ होइन। अहिले म आउँदैछु कि एक एक कुरामा होइन, ठिक छ होइन। पानी चाहिँ दिनु पर्यो भनेर हजुरले एउटा कुरा उठाउनु भयो होइन, मलाई मन पर्यो यो कुरा होइन, ठिक छ, पानी त खान पाउनु पर्यो नि त, जस्तो सुकै होस् पानी चाहिँ एउटा चाहिँ दिइदिनु पर्यो होइन।
पाउनु पर्यो। हजुर हो।
पार्किङमा ठग्नु भएन, त्यही भन्न खोज्नु भयो नि त।
पार्किङमा तपाईँको ठग्नु होइन, पार्किङमा तपाईँको 5 देखि 10 रुपियाँ उठाउनुहोस् क्या। 5 देखि 10 रुपियाँ उठाउँदाखेरि त्यो एकदम नर्मल रेन्ज हो। त्यसमा त्यो कस्तो भन्दाखेरि चाहिँ जसले पनि त्यो 5 रुपियाँ 10 रुपियाँ तिर्न सक्ने एबिलिटी हुन्छ क्या उसँग। तपाईँको हेर्नु त, ल हेर्नु त, दुई पाङ्ग्रेको चाहिँ त्यस्तरी लेखिदिएको छ क्या ल, 40 रुपियाँ 75 रुपियाँसम्म छ ल।
सो ठाउँ ठाउँमा मान्छेको इच्छा अनुसार जति माग्दै पनि भयो, सब फिक्स भन्ने एउटा छैन।
होइन त्यो इच्छा होइन, त्यस्तो इच्छा अनुसार गर्दाखेरि झन् धेरै ऊ हुन्छ होइन।
होइन, मैले भने चाहिँ मान्छेले आफ्नो इच्छा अनुसार आफ्नो ठाउँ अनुसार जति माग्न पनि दिएछ भन्न खोजेँ मैले, त्यही होइन त।
5 देखि 10 रुपियाँ हुनु पऱ्यो क्या। ए हजुर हो हो
हजुरको कुनै ठाउँमा 100 रुपियाँ पनि मागेछ होला नि।
छ नि त्यो त माग्छ, म गएको ठाउँमा त माग्दैनन्। अब त्यो अरू अरू जति मलाई चाहिँ मदेखि डराउनुहुन्छ, कसैले पनि उठाउनु मसँग जाने बित्तिकै त्यो त पैसै लिँदैन होइन।
मैले भन्न खोजेको चाहिँ हजुरले भने चाहिँ देशैभरि समान होस्,
तर कस्तो भन्दाखेरि समान होस् कि 5 देखि 10 रुपियाँ हुनु पऱ्यो क्या। जो उठाउने छ होइन, जो पैसा उठाउने छ उहाँहरूले चाहिँ सरकारी जग्गा के, तपाईँको सरकारी जग्गामा बसेर ओगटेर उसले चाहिँ त्यो पैसा उठाइरहेको छ, त्यो पैसा कहाँ गएको छ त?
कसै न कसैले खाँदैछ।
न कसैले त कसैले खाँदैछ, कसैको घर पाक्दैछ होइन, कसैको घर के अरे गाडी BMW गाडी किन्दैछ उसले होइन। धनमाथि धनै छ, गरिबीलाई के छैन भने जस्तो के, चमेली भने जस्तो केही पनि छैन क्या यहाँ त। धनी धनी छ, गरिब गरिब छ। त्यो चाहिँ त्यो म चाहिँ के चाहन्छु, समानता चाहन्छु क्या भाइ। कोही गरिब नहोस् यहाँ, कोही धनी नहोस्, सबैलाई समान होस् क्या। त्यही भएर त आज समान नभएर चाहिँ यो तपाईँको विद्रोह भएको, यो जुन जेनजी आन्दोलनको जति पनि भाइहरू घाइते हुनुहुन्छ, त्यही भएर त उहाँहरू सबै कोठामा बस्ने भाइहरू हुनुहुन्छ, सबजना कोठामा बस्ने भाइहरू हुनुहुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।